दुर्गा प्रसाईले पछिल्ला महिनाहरूमा समाजमा भय, भ्रम र अस्थिरता बढाउने उद्देश्यले निरन्तर भड्काउने प्रकारका अभिव्यक्ति दिँदै आएका थिए। देशै ठप्प पार्ने ठूलो आन्दोलनको तयारी रहेको र रासन पानी जोहो गरेर राख्नु भन्ने जस्ता वक्तव्य सामाजिक सञ्जालमा तीव्र रूपमा फैलँदा आम नागरिकमा त्रास र अनिश्चितताको भावना बढेको थियो। सामाजिक सञ्जालमा भाइरल भइरहेका उनका भिडियोहरूलाई आधार मानेर कतिपयले सम्भावित अशान्त वा बन्द अवरोधको आशंका समेत गर्न थालेका थिए। राजनीतिक तथा निजी क्षेत्रका सार्वजनिक व्यक्तित्वमाथि लालचना लगाउँदै पुष्टि नभएका सूचनालाई सत्यका रूपमा प्रस्तुत गर्दै र तथ्यहीन तथा भ्रमपूर्ण टिप्पणी मार्फत राज्य अङ्गहरूमाथि अविश्वास फैलाउने गतिविधि उनको पहिचान जस्तै बन्दै आएको छ। स्वयंलाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक संरक्षकका नाममा अभियान चलाउने व्यक्तिको रूपमा प्रस्तुत गर्ने प्रसाईका यस्ता गतिविधिले लोकतान्त्रिक समाजमा अभिव्यक्ति स्वतन्त्रता र विधिको शासन बीचको सीमारेखाबारे पुनः प्रश्न खडा गरेको छ। प्रसाईँलाई 4 दिनको हिरासत। सोमबार मध्यराती भक्तपुर स्थित निवासबाट पक्राउ परेका प्रसाईँलाई 4 दिनसम्म हिरासतमा राख्न काठमाडौँ जिल्ला प्रशासन कार्यालयले अनुमति दिएको छ। सार्वजनिक शान्ति विरुद्धको कसुरमा थप अनुसन्धान आवश्यक रहेको भन्दै प्रशासनले प्रहरीले माग गरेको हिरासत म्याद स्वीकृत गरेको हो। प्रसाईले मङ्सिर 7 गतेदेखि आन्दोलन सुरु गर्ने घोषणा गर्दै सामाजिक सञ्जाल र विभिन्न सार्वजनिक अभिव्यक्तिहरू मार्फत समाजमा उत्तेजना र अस्थिरता निम्त्याउने प्रकारका टिप्पणी गरेको आरोप प्रहरीले लगाएको छ। उनका भड्काउने अभिव्यक्तिहरूले आम सञ्चार माध्यम र सामाजिक सञ्जालमा व्यापक प्रतिक्रिया तथा आलोचना उत्पन्न गरेपछि प्रहरी प्रशासनले कानुनी प्रक्रिया अघि बढाएको जनाएको छ। प्रसाईले पछिल्ला दिनमा बम विस्फोटदेखि राजमार्ग बन्द गराउनेसम्मका अभिव्यक्ति दिँदै आएका थिए। अन्तिम एक सातामा उनले अन्तर्वार्ता, सामाजिक सञ्जाल र युट्युब मार्फत क्रमशः अराजक र उत्तेजक टिप्पणी गरेका छन्। केही दिन अघि मात्र उनले बम पड्कने सम्मका योजना रहेको जस्तो अभिव्यक्ति दिएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दूतावासमा बम विस्फोट गराउने योजना बनाएको समेत दावी गरेका उनलाई जेनजी आन्दोलनमा प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालको संलग्नता बारेका भिडियो सामग्री नै बनाएर सार्वजनिक गरेपछि पक्राउ गरिएको हो। के हुन्छ सजाय? सार्वजनिक शान्ति विरुद्धको कसुरका लागि मुलुकी अपराध संहिताले कडा सजायको व्यवस्था गरेको छ। विद्यमान कानून अनुसार यस प्रकारको कसुर साबित भएमा 6 महिनासम्म कैद र 5000 रुपियाँसम्म जरिवाना गर्न सकिने प्रावधान छ। यदि यस किसिमको गतिविधिमा हात हतियार बोकेर सहभागी भएको पाइएमा सजाय थप कडा हुन्छ। मुलुकी अपराध संहिताको दफा 60 को उपदफा 3 अनुसार यस्तो अवस्थामा 1 वर्षसम्म कैद, 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय लागू गर्न सकिने कानुनी व्यवस्था छ। पक्राउपछिको तरङ्ग, समाजमा परेको प्रभाव। पक्राउपछि उत्पन्न भएको सामाजिक तरङ्गले प्रसाईको प्रभाव कति बहुआयामिक बनिसकेको छ भन्ने स्पष्ट देखिएको छ। सामाजिक सञ्जालमा तत्कालै दुई ध्रुवीय प्रतिक्रिया देखा परेका छन्। एक समूहले उनलाई उत्तेजनाको स्रोत ठान्दै गिरफ्तारीलाई अनिवार्य र ढिलो गरिएको कदमका रूपमा प्रस्तुत गर्यो भने अर्को समूहले यसलाई राज्यको कठोरता र अभिव्यक्ति नियन्त्रणको उदाहरण भन्दै आलोचना गरिरहेको छ। कतिपय नागरिकले प्रसाईको अभिव्यक्ति लोकतान्त्रिक मर्यादाभन्दा धेरै पर पुगेको र तथ्यहीन प्रचार मार्फत सार्वजनिक शान्ति जोखिममा परेको भन्दै कानुनी कारवाहीलाई उचित ठहरिए। तर अर्कोतर्फ उनको अभियानलाई समर्थन गर्नेहरूले यो प्रक्रियालाई राजनीतिक प्रतिशोधको आधारमा व्याख्या गर्दै प्रसाईको रिहाईको माग गरेका छन्। भड्काउने प्रवृत्तिको दोहोरिदो चक्र। माओवादी र एमाले जस्ता दलसँग कहिले निकटता बनाउने अनि फेरि केही समयपछि राजावादी प्रचारतर्फ उन्मुख हुने प्रसाई पछिल्ला वर्षमा विवाद र गिरफ्तारी बीच नै घेरिरहेका छन्। आन्दोलन भड्काउने अभिव्यक्तिका कारण उनी पक्राउ परेको यो चौथो पटक हो। यसअघि उनी बारम्बार पक्राउ परे पनि धरोटीमा छुट्दै पुनः त्यही शैलीमा सक्रिय हुँदै आएका छन्। 2081 असोज 6 गते राजसंस्था पुनर्स्थापनाका लागि अभियान सञ्चालन गरिरहँदा उनकै घरबाट पक्राउ। 2081 मङ्सिर 4 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमाथि जघन्य आरोप लगाएको आरोपमा पक्राउ। 2081 चैत 15 गते काठमाडौँको तिनकुने आन्दोलनपछि फरार रहेका उनी भारतबाट पक्राउ गरी नेपाल ल्याइएको थियो। 2082 मङ्सिर 1 गते भक्तपुर स्थित निवासबाट पुनः पक्राउ। बारम्बार पक्राउ र रिहा हुँदै गरेको यस चक्रले कानुन कार्यान्वयन निकायहरू प्रसाईको गतिविधिलाई अल्पकालीन नियन्त्रण र दीर्घकालीन समाधानको दृष्टिकोणबाट समाधान गर्न असफल भएको विश्लेषण पनि हुँदै आएको छ। समाजमा बढ्दो अस्थिरता र राज्यको चुनौती। प्रसाईका अभिव्यक्ति र गतिविधिले समाजमा सृजना गरेको डर, त्रास र विभाजन केवल व्यक्तिगत व्यवहारको परिणाम मात्र होइन। लोकतान्त्रिक समाजमा आलोचना र असहमति स्वाभाविक भए पनि उत्तेजना, हिंसामा उस्काउने सम्भावना र तथ्यहीन प्रचारले लोकतान्त्रिक मूल्य र सामाजिक स्थिरतामा सिधा आघात पुर्याउने राजनीतिक विश्लेषकहरूको तर्क रहँदै आएको छ। राज्यले बारम्बार पक्राउ गरेर मात्र नभई कानुनी स्पष्टता, सामाजिक शिक्षा र दिगो नियन्त्रण संयन्त्र मार्फत यस्ता प्रवृत्तिलाई सम्बोधन गर्नुपर्ने माग बलियो बन्दै गएको छ। तत्कालीन रूपमा विवाद थामे पनि दीर्घकालीन समाधानका लागि राज्य र समाज दुवैले अभिव्यक्ति स्वतन्त्रताभित्रका दायित्व, कानुनी सीमा र तथ्य आधारित सार्वजनिक संवादको आवश्यकता बुझ्नुपर्ने आवश्यकता झनै स्पष्ट बन्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।